नमस्कार, मेरो युट्युब च्यानल अजम्बरी भिडियोमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्दहरू, तपाईहरूलाई आज म यो एकदमै उपयोगी हुने भिडियो देखाइरहेको छु। यो भिडियो चाहिँ बाँसको बारेमा छ। बाँसले त हामीलाई आफ्नो भोक मेटाउन पनि काम दिन्छ। हेर्नुहोस्, यसलाई तामा बाँस भनिन्छ। यहाँ आज साउनको 10 गते, यो साउनभर नै यो तामाले टुसा दिइरहन्छ। यो टुसा हेर्नुहोस्, हामीले तरकारीको रूपमा, अचारको रूपमा खान सक्छौँ, तर यो त अझ यो तरकारीको रूपमा पकाएर पोलेर खान मिल्ने तामा हो। म अहिले धनकुटा जिल्लाको मुगा गाउँमा छु र यो चाहिँ लगभग 1100 मिटर हाइटमा रहेको छ यो ठाउँ। हेर्नुहोस्, 1100 मिटर भन्दा अलिक माथि, केही माथि हुन्छ, तल माथि, तर धेरै होइन। You can see here bamboo shoots, okay. तर यहाँ धेरै नै ब्याम्बो सुटहरू छ, तामाहरू छ। हेर्नुहोस्, यो सानो सानो भर्खर उम्रिँदै गरेको यहाँ छ, यो ठुलो भइसकेको। कति कति यहाँ लगभग तपाईँ ठुलो सानो गरेर यहाँ सयौँ त नभनौँ, 50-60वटा तामाको टुसाहरू आइसकेको छ। हेर्नुहोस्। ओके, यो तामा बाँसको बोटले, झ्याङले कमसेकम 40देखि 50 वर्ग मिटर एरिया ढाकेको छ। यो तामा बाँसको ओनरले भन्नुभएको छ कि उहाँले करिब 25वटा तामा बजारमा बेचिसक्नुभयो। अझै कमसेकम 60-70वटा तामा छ र अझै साउनभरि यो कति आउँछ थाहा छैन, लगभग 100वटा तामा चाहिँ मिनिमम आउँछ यो बोटबाट। 40 वर्ग मिटर एरियाबाट 100वटा तामा निकाल्न सकिन्छ। र यो तामा यति टेस्टी, यति मिठो हुन्छ कि कुरा गरेर साध्य छैन। म त एकदम बच्चैदेखि दिवाना हुँ यो तामाको तरकारीको। यसलाई कुखुराको मासु, लोकल कुखुराको मासु मिसाएर पकाउने भने वाउ, पुरा टेस्टी हुन्छ। ओ my God. मैले यो तामा बाँसको धनीलाई, मालिकनीलाई सोद्धाखेरि उहाँले भन्नुभयो कि यो तामा 50 रुपियाँ गोटाले माथि गोदाममा होलसेलमा बेच्नुभयो अरे। अब यहाँ 40 वर्ग मिटर क्षेत्रफलमा हामीले 100वटा, कम्तीमा 100वटा तामाको मुना उत्पादन गर्न सकिने अनुमान लगाउन सकिन्छ। 100वटा तामाको 50 रुपियाँ गोटाले 5000 भयो। यहाँ लगभग 60वटै बाँस होला यो बोट। ओके, 60वटा बाँस छ, त्यसमा 40 वर्ग मिटर, 40देखि बढी 50 वर्ग मिटर क्षेत्रफल चाहिँ यसले ओगटेको छ। यसबाट हामीले 100वटा बाँसको मुना तामा बेच्न सकिन्छ भने 100वटा बाँसको तामाको मूल्य 50 रुपियाँ गोटाले 5000 हुन लाग्छ, हुन जान्छ। ओके, ल, हामीले 40-50 वर्ग मिटरबाट हामीले 40, 50, 100 अथवा 5000 उत्पादन गर्न सकिन्छ। वाउ, हामी केही गर्न सकिँदैन, केही हुँदैन भन्छौँ, तर हामी खोइ त यसरी हिसाब गरेर हामी एउटा बाँसको खेती पनि त गर्न सक्ने रहेछौँ। अब यो एउटा राम्रो अप्सन हुनसक्छ। यसलाई, यो खेतीलाई बाँदरले दुःख दिएन, रोग किरा त्यति लाग्दैन। ओके, यो बिस्तारै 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 काट्न। ओ my God, यसो नगर न, बिरुवा निकाल्ने हो, बाँसको बिरुवा निकाल्दै गरेको यो।
यो मली बाँस भन्छन् यसलाई। यहाँहरूलाई म बाँसको बिरुवा निकाल्ने तरिका देखाउँदैछु। एक कमलो बाँस पोहोरको तामाको हुनुपर्छ। ओके, त्यो खन नानी अब
मेरो फोटो निकालिदिनु।
यसरी बेतद्वारा खनेर यो बिरुवा निकाल्नुपर्छ। पड्काउन सकिन्छ कि प्राङ्ग पारेर?
मेरो कहाँ सकिन्छ?
सकिँदैन है। ल ठिक छ।
भयो।
वा ल फुत्तै नानी, फुत्तै। वा हो, अब यस्तो हुनुपर्छ। ल कति राम्रो जरा भएको बाँसको बिरुवा, यसलाई रोप्नुपर्छ। बाँसको बिरुवा हामी निकाल्दैछौँ। माल बाँस भन्छ यसलाई, मली बाँस पनि भन्छ, माल बाँस पनि भन्छ है। There are many kinds of name of this माल बाँस। ओके, यो बाँस धेरै नै उपयोगी बाँस हो। This is called झापाली बाँस also in Kathmandu. काठमाडौँमा झापाली बाँस भन्छ। त्यसको असाध्यै राम्रो भाटाहरू, फेन्सिङहरू बनाउनलाई, कुनै गोठ घर बनाउने, संरचना बनाउनलाई, ग्रिन हाउसहरू बनाउन काम दिन्छ। So that time I want to transplant the plant of मली बाँस, मली बाँस ब्याम्बो। ओके, ल
भुइँमा राख्न।
यसबाट यस्तै खालको अलिक 2 वर्ष, 1 वर्ष 2 वर्षको कलिलो बाँसबाट बाँस निकालेर जरासँग निकालेर रोप्नुपर्छ र 2 वर्ष पछाडि यस्तै स्याहार पुग्यो भने एकै वर्षमा यसले अर्को सुट तामा निकाल्न सक्छ। मुना माथिबाटको मैलो माटो यो गहिरो गहिरो खनेर त्यसपछि रोपिदिने। हेर्नुहोस् दर्शकवृन्दहरू, यो मालबाँसको बिरुवा हो। अब यहाँ खाडल छ, यस्तो रोप्नुपर्छ। रोप्नुभन्दा अगाडि तर यहाँ खाडल पनि देखाउन नि, यहाँ खाडलमा यस्तो टप सोइल भन्छ, मैलो माटो राख्नुपर्छ तल, जसले गर्दा यो जरालाई यो खाद्य तत्त्व पुगोस्। अनि यस्तो अलि हल्का यसलाई कमसेकम 70 डिग्रीमा ढल्काएर रोप्नुपर्छ। यसरी।
भयो।
Yes, it's okay. हेर्नुहोस्, अहिले भर्खर रोपेको यही बिरुवा हो, बाँसको बिरुवा। र हामीले यहाँ थुप्रै बाँसको बिरुवा रोपिसकेका छौँ। हेर्नुहोस्, यसपालि मैले यो बारीमा करिब 150वटा बाँसको बिरुवा रोपेको छु। गत साल, गत 2 वर्षमा 55वटा मात्रै, करिब 200वटा बाँस यहाँ रोपिसकिएको छ। यो बाँसपछि यसबाट राम्रै आम्दानी हुन्छ भन्ने मैले आशा गरेको छु, किनभने अब हाम्रो गाउँघरमा प्रत्येक ठाउँमा गाडीहरू पुग्दैछ र यसरी काठ काटिन्छ, सल्लाहहरू चिलाउने रुखहरू सकिन्छ। अनि त्यसपछि त्यसको अल्टरनेट विकल्पमा यही बाँसै काम लाग्छ। अब यो पुरै परसम्म मैले बारी पुछारमा लगभग 3 रोपनी जति ठाउँमा बाँसहरू बारी पनि हेर्न सक्नुहुन्छ। त्यो एकछिन त्यहाँ राखिदेऊ न। अब यहाँ एभोकाडो रोपेको वर्ष 3 वर्ष भयो। त्यसै साल यहाँ रोपेको थिएँ मैले बाँस। यसले चाहिँ सुट मुना लगाइसकेको छ। त्यस्तै त्यहाँ पर पनि एउटा बोटले मुना लगाएको छ। यो मालबाँस हो। मालबाँस भन्ने चाहिँ एकदमै बहुउपयोगी बाँस हो हाम्रो यो पूर्वी नेपालमा र यो काठमाडौँमा पनि यो धेरै प्रचलित छ। यसबाट चाहिँ ग्रिन हाउसहरू बनाउने काममा लगाइन्छ। यसबाट धेरै राम्रो राम्रो भाटाहरू तयार हुन्छ। साथै यसलाई भारततिर, उत्तर पूर्वी भारततिर यसलाई जाति बाँस नामले चिनिन्छ र अङ्ग्रेजीमा यसलाई टुल्डा ब्याम्बो भनिन्छ। यो निकै राम्रो बाँसहरूमध्ये एउटा बाँस हो यो। यहाँ मैले हेर्न सक्नुहुन्छ, यहाँ टन्नै लगाएको छु। यहाँ यस यहाँ परार 3 वर्ष अगाडि लगाएको बाँसले यसरी बच्चा बनाइसकेको छ। यसै गरी यो चाहिँ ढुङ्ग्रे बाँस हो, मैले माथिल्लो गाउँबाट ल्याएको। यो हाम्रो उचाइमा यहाँ लगभग 10.5 भने 1050 मिटरको उचाइ। यस तपाईँहरूलाई लाग्ला यो किन यति बाक्लो रोपेको होला बाँस भनेर। लगभग यहाँ कहीँको ठाउँ त 7 फुटको डिस्टेन्समा छ। यो बाक्लो रोप्नुको कारण चाहिँ बिरुवाबाट बाँस आउने बित्तिकै टुसा फ्याँक्ने बित्तिकै एकदम सिधा जान्छ, माथि सिधा जान्छ। पातलो रोप्यो भने सिधा जान्छ, यस्तो लर्किन्छ बाँस, यसको स्वभाव त्यस्तो हुन्छ। र जति बाक्लो रोप्यो भने, बाक्लो भन्नाले 8 फुटको दुरीमा रोप्यो भने यो मल बाँस, माल बाँस, मली बाँस, यो दुई तिनवटा नाम छ। यो चाहिँ अब यसले नजिक नजिकै तामा फाल्ने हुनाले ठाउँ ढाक्न धेरै लाग्छ, समय लाग्छ। अनि बाक्लो रोपेको खण्डमा छिटै हामीले कटाइ गर्न सुरु गर्न सकिन्छ। ओके, हेर्नुहोस्, यो परारको साल रोपेको हो। परार भन्दा पनि अझ परार 3 वर्ष हुन्छ। बल्ल पो टुसा लगायो, यसपालि टुसा लगाउला, अब समय छ। तर पानी परेको छैन। हेर्नुहोस् न, यो मुगाको यो पुछार, पुछारै भनौँ, पुछार होइन, यो 1050 मिटरको हाइटमा छ यो ठाउँ, 1050 मिटर। र यहाँ 4-5 दिन भयो मासतिर लगभग 1200 मिटरभन्दा माथि पानी परिरहेको छ। तल बेसीतिर यो यहाँदेखि तल झन् सुकाउरो छ ठाउँ, सुक्खा छ, पानी पर्न सकेको छैन। ओके, तपाईँले बाँस रोपेँ, यो पहिले नै रोपेको बाँस हो। यो बाँझो पाखा बारीहरूमा बाँस रोप्यो भने यसले भविष्यमा धेरै आम्दानी दिन सक्छ। यसमा धेरै लगानी पनि पर्दैन। आफ्नै बाँसघारी छ भने बिरुवा निकाल्न सजिलो हुन्छ। 1 वर्ष बिरुवा अथवा बढीमा 2 वर्ष बिरुवा निकाल्न सकिन्छ। ल, यहाँ त्यसै पानी तामा लागेको छ, अस्ति जेठतिर पानी परेको त्यो होला, यसै पानी लागेको छ। अब यहाँ पोहोर रोपेकोहरू अब यस हजुरले हेर्न सक्नुहुन्छ। अब यसपालि यहाँ ओके सल्लाह घारी थियो, यसलाई फाँडेर सल्लाह बेचेर बाँस रोपेको हो। पोहोर रोप्न थालेको, यसपालि चाहिँ व्यापक रोप्यो भने 150को हाराहारीमा रोपियो। र त्यहाँ हेर्नुहुन्छ खोलामा बाँस छ, एकदम दामी बाँस। यो बाँसलाई पूर्वमा माल बाँस, मली बाँस भन्ने नामकरण गर्ने छ भने काठमाडौँ भ्यालीमा यसलाई चाहिँ हजुरको झापाली बाँस, तारू बाँस भन्छ। झापाली बाँस भनौँ यसलाई चाहिँ, चिर्न धेरै सजिलो हुन्छ, बलियो हुन्छ यो बाँस। सो पूर्वेली साथीहरूले यही बाँस रोपौँ, आम्दानीको स्रोत बढाउँ र आफ्नो आर्थिक अवस्थालाई दिगो र उन्नत बनाऊ। Nice to meet you. फेरि भेटौँला। नमस्ते।